ल साथीहरू सबैजनालाई नमस्कार। म चाहिँ अहिले काठमाडौँको यहाँ लुबुमा छु र यहाँ चाहिँ एउटा अचम्म है, तपाईँहरू सबैजनालाई थाहा पनि छ, यहाँ चाहिँ एउटा यस्तो खुल्ला जमिन छ थोरै, तर यहाँ चाहिँ 24 घन्टा यो आगो चाहिँ बलिरहन्छ।
ग्यास प्लान्ट।
अनि यो चाहिँ यहाँनिर चाहिँ यो तातो पानी तताउने, चिया तताउने होइन, त्यसपछिबाट यो मकै पोलेर बेच्ने गर्नुहुँदो रहेछ। वास्तवमा यो चाहिँ कसरी अब यो बलिरहन्छ, यो मुनि ग्यास हुनपर्छ पक्कै पनि होइन। स्मेल चाहिँ केहीको आउँछ कि आउँदैन यहाँ? ग्यास जस्तो आउँछ स्मेल त्यस्तो?
ग्यास जस्तो बल्छ बेलुका।
कहिले काहीँ गनाउँछ त्यस्तो?
ए गनाउँदैन,
केही गनाउँदैन है। अनि अचम्मको कुरा छ साथीहरू है, अब यो चाहिँ काठमाडौँको कोटेश्वरदेखि 8 किलोमिटर, लगभग 8 किलोमिटर लुबुको महालक्ष्मी नगरपालिका वडा नम्बर 8मा रहेको यो जमिन, खुल्ला जमिन रहेछ थोरै यहाँ चाहिँ। र यहाँनिर चाहिँ यसरी बल्ने आगो मैले तपाईँहरूलाई अघि पनि देखाइ नै सकेको छु। तर यहाँ चाहिँ कस्तो भने यो वरिपरि नै इँटा भट्टाको लागि 35 वर्ष अगाडिदेखि नै इँटा भट्टाको लागि चाहिँ लिएको रहेछ र इँटाहरू उत्पादन गर्ने ठाउँ रहेछ यो। तर यो ठाउँमा चाहिँ पछि घडेरीको रूपमा बिक्री भयो र यो खुल्ला ठाउँहरूमा चाहिँ यो विशेष गरी यो ठाउँमा चाहिँ घर नबनाउनु भएको रहेछ, किनभने यहाँ जहिले नै आगो बलिरहने, यो जमिन मुनि के छ भनेर चाहिँ यो घरमा पनि यो जमिनमा चाहिँ घर नबनाउनु भएको रहेछ। वास्तवमा यहाँ चाहिँ अब यो के कारणले गर्दाखेरि बल्यो भन्ने कुरा चाहिँ यसलाई चाहिँ अब हामीले अनुसन्धान गरेर यसलाई चाहिँ वास्तविक ग्यासै हो भनेदेखि यसलाई चाहिँ उत्पादन गरेर बेच्न पाए होइन, उत्पादन गरेर चाहिँ अब हामीले यसलाई चाहिँ सही तरिकाले व्यवस्थापन गर्न पाए चाहिँ
45 46 75 46 75। ऊ के म त्यहाँ दाईको घरमा लाइन खोइ के भएर बाल्यो कि मरिजान्छ अरे। अनि
आर्थिक रूपमा पनि राम्रै हुने थियो होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो 35 वर्षदेखि बलिरहेको जुन आगो, यहाँ चाहिँ अघि पनि मैले तपाईँहरूलाई भने यो एकदम वरपर चाहिँ इँटा राखेर ढुङ्गा राखेर चाहिँ छेकेर राख्नु भएको रहेछ।
ए ल ल दिदी, हस् हुन्छ दिदी ल।
त्यो इँटाहरू सारिसके पछाडि चाहिँ फेरि आगो बल्छ अरे, वरिपरि बल्छ। अहिले चाहिँ छेकेर राख्नु भएको छ। अहिले 3टा भइसक्यो। साँझसम्म चाहिँ बढ्छ यहाँ कितलीहरू पानी तताउने बढ्छ है।
ए आउँछ।
अनि जाडो महिनामा चाहिँ गाग्री नै राख्नुहुन्छ है नुहाउनको लागि होला होइन। अनि यो राति पनि बलिरहन्छ यत्तिकै
राति दिउँसो जहिले
जहिल्यै। अब तपाईँ मकै पोलेर चिया बनाएर घर जानुहुन्छ, त्यसपछि पनि यो यत्तिकै बलिरहने हो?
यत्तिकै छोडेर जाने।
अनि फेरि तपाईँले आएर बाल्नु पर्दैन, आउने थपक्क बस्ने, फेरि व्यापार सुरु गर्ने।
पर्दैन। हजुर
ल, अनि यो ग्यास बलेर तपाईँ खुसी हुनुहुन्छ?
खुसी नै छु, खुसी नै छु म होइन, सबैजना खुसी नै छन्।
ए
अब सबैलाई काम चलेकै छ है।
है, यो ग्यासलाई चाहिँ स्टोर गरेर होइन, अनि अब सप्लाई गर्ने भए त्यसपछिबाट चाहिँ
पुरानो
मकै मकै।
एकदम राम्रो हुन्थ्यो होला, इन्कमको कुरा पनि होला त्यसमा होइन। तर यो चाहिँ के भएर बल्छ? उहाँले 5 वर्षदेखि मकै बेच्दै हुनुहुन्छ है तपाईँले, यत्तिकै बलिरहने हो यो?
हजुर हजुर।
मरिगयो भने नि सानो चैटा यसो झुझासले होइन, लाइटर सल्काएर यहाँ फालिदिएपछि बलिहाल्दो रहेछ क्या।
झन् ऊ पानी पऱ्यो भने त झन् ठुलो आउँछ।
ए पानी परेपछि झन् धेर बल्छ?
पानी पनि बलिरहेको छ नि।
ए तपाईँहरू यहीँ हो नजिकै? अनि यो यहाँ मान्छेहरूले हेर्ने आउनुहुन्न यहाँ?
आउँछ, कति आउँछ।
के भन्नुहुन्छ यसलाई चाहिँ?
के भन्छ भन्छ ग्यास आएको
मतलब अब यो हेर्न मात्रै आउने कि यो के भएर यस्तो भएको रहेछ? यहाँको स्थानीय तहहरूले जनप्रतिनिधिहरू हुनुहुन्छ होला नि त, वडा अध्यक्षहरू, मेयरहरू, केही यसलाई यसो गर्नुपर्छ भनेर भन्नुहुन्न?
भएको सोध्छ, केही भनेन। त्यो कति लिन्छन् त्यो ठुलो ठुलो देऊ न।
ए है,
यो खाँचो नि
के हो?
काँचो होइन भने बसेर पनि अझ यति
ए यता सबैतिर बल्छ आगो।
ए यहाँ
यस यो ढुङ्गा भएको यता।
यो चाहिँ छोप्नु भएको नि?
सबैतिर त छैन,
ए यो चाहिँ यताउति छोपेर राखेको।
यता सबै ठाउँ त होइन, यता।
छोपेको छ।
ए
यस्तो मिया
है, यो त अनि
पहन पाक्दैछ।
तपाईँलाई चाहिँ लगानी कम परेछ नि।
यो जस्तो मिठो हुँदैन जस्तो छ।
मकै चाहिँ कसरी बेच्नुहुन्छ एउटाको?
मकै 30 रुपियाँ।
30 रुपियाँ। तपाईँलाई त आगो नि परेन होइन, अनि ठाउँको पनि तिर्नु परेन होइन, लगानी कम भयो नि त, कोइला खोज्न परेन
हजुर
यो सानो छ, मिठै हुँदैन जस्तो छ त्यो ऊ सानो जस्तो के यतापट्टिको।
होइन। ल राम्रो गर्नुहोस् है।
यो लैजानु न त, यो
चटपटी
के खाने भए माग न।
उहाँहरू हिँड्न ढिलो भयो।
चटपटी लिनु, बनाइदिनु, एउटा चाउचाउ हालेर 50 रुपियाँ दिनु।
खोलिदिउँ यो
अब यति खाएपछि त घरमा खाइन्न नि होला नि।
त्यस्तो भने होइन, मैले सानो गेरा भयो
अनि म अब निस्किरहेको थिएँ त, तपाईँको
ल ल यहीँ खाऊँ न त है।
भनेको मकै सानो भने होइन, यस्तो भयो भने त ठुलो
मैले
तिमीलाई यहाँ देखाइदिने
मिठो हुन्छ त्यस्तो भने मैले।
अमिलो चाहिँ हाल्नु नहाल्नु भन्नु ल।
कागती होला नि त।
अहिले के कागती होला र?
यो ठुलो गेरा छ, खोल्यौँ। 30 वर्ष भइसक्यो यो।
यो ग्यास बलेको बलेकै 30 वर्ष भयो,
35 वर्ष भयो होला।
35 वर्ष है। अनि
यो इँटा भैटो राखेको धेरै भइसक्यो।
ए इँटा भट्टा कहाँ छ यहाँ?
यही हो, यही सबै यो एरियामा सबै इँटा भैटाहरू
ए
अनि यो आगो भयो।
राखेको चाइनिज
ए
अनि आएको भएपछि मिलेन।
अहिले सबै त्यस्तो।
अहिले आगो भएपछि चाहिँ मिलेन राख्नु।
मिल्नु त मिल्छ, अब साउहरू सबै मरेर गयो, साउहरू सबै अब यसलाई बेच्यो अनि प्लटिङ
ए
साउजी आमा, यो यहाँको साउजी कहाँको हो?
गर्यो।
ए
यो
खै कहाँको कहाँको थाहा छैन।
35 वर्षदेखि तपाईँहरूले यो आगो बलेको बलेकै
यो जग्गा धनी जाने जग्गा चाहिँ कसको हो?
है?
जग्गा चाहिँ हाम्रै हो, बेचेको हामीले।
ए पहिला तपाईँहरूको थियो?
पहिला यो जग्गा हाम्रो हो, उता पो कान्छा जेवरको होइन।
अनि यहाँनिर चाहिँ अब यस्तो खालको ग्यास रहेछ, अब यसलाई चाहिँ हेर्नुपर्छ भनेर कोही आउनुहुन्न?
हजुर पक पक फोन
है पाक्दैछ है,
जनप्रतिनिधिहरू केही भन्नुहुन्न?
मैले त थाहा छैन, म त कहिले कहिले माथि घुम्न आउने हो। मेरो अलिक घर ऊ त्यो ठुलो घर छ नि, त्यहाँनिर छ मेरो घर।
उहाँले भने सानो मकै भएको
लिनु त।
आमा पनि कितली बोकेर आउनुभयो नि। आमा के तताउन आउनुभयो?
हजुर पानी
ए कति वर्षदेखि यहाँनिर यसरी पानी तताउँदै हुनुहुन्छ आमा?
धेरै वर्ष भयो।
धेरै वर्ष है। यो जहिले पनि यसरी बलिरहने रहेछ नि, अचम्म। आमालाई त मजा लाग्छ होला नि आमा, बेलुका बेलुका यसरी पानी तताएर लानलाई, बुढी मान्छे।
अलिकति नुन हालिदिनु भने
ल ख्याल ख्यालमा 3वटा भइसक्यो कितली।
लागेको छ न।
र हामीलाई चाहिँ यहाँ अब चिया हालिदिँदै हुनुहुन्छ फेरिको ग्यासमा पकाएको चिया अब हामी खाँदैछौँ। कसरी हो कपको चिया दिदी? बहिनी नै हो है मेरो तपाईँ, बहिनी? 25। ए उम्ल्यो?
मलाई पनि चिया हाल्नु उम्ल्यो, उमालेरै मजाले पकाएर राखेको हो क्या,
ए ए होइन, त्यही मैले नि उम्लिनु पर्छ नि त, नत्र मिठो हुँदैन नि त। जम्मा 160 भएछ है, 160।
याद हुन्छ नभए थाहा हुँदैन क्या।
ए ल हामीले चाहिँ अनि आगोमा पसिजाने डर हुने रहेछ नि त। ल 160को हामीले खाइएछ है।
98 41।
यहाँ तपाईँको फेरि 50को चटपटे छ नि होइन?
दुईटा ल्याउनु नखाने।
ल तपाईँहरूलाई कस्तो लाग्यो यो बलेको आगो, कस्तो लाग्यो भनिदिनु न, यो सम्बन्धी अलिकति भनिदिनु त।
एकदम छक्क लाग्यो
हजुर
मलाई त
दिदी मलाई त।
हजुर
एकदम आनन्द लाग्यो, जाडो ताप्नु पनि मजा लाग्यो।
कतिवटा फुल्थ्यौ?
तपाईँ छक्क लाग्यो?
म छक्क लाग्यो म यहाँ यस्तो छ भनेर।
हेलमेट खोलेर भनिदिनु त छक्क लागेको कुरा चाहिँ
अनि एकदम
कतिवटा फुल्थ्यौ? दुइटा।
एउटा मात्रै दिदी,
नेपालमा नि यस्तो रहेछ भन्ने कुरो के।
है।
अब त्यो चाहिँ हामी केही पनि बोल्न सक्दैन। जे सरकारले यसो अनुगमन किन यस्तो भयो भन्ने कुरामा हेऱ्यो भने चाहिँ त्यही कुरा चाहिँ हुनसक्छ।
हो
नेपालमा नि छ, तर अलिक के भन्छ प्रविधिहरू चाहिँ छैन नेपालमा।
है, भनेपछि तपाईँहरू पनि आज आएर खुसी लाग्यो यहाँनिर, नेपालमा पनि रहेछ भन्ने लाग्यो है।
एकदम खुसी लाग्यो।
उहाँलाई त जाडो भएको थियो अरे, तापेर मजा लाग्यो अरे फेरि।
मैले त ज्याकेट नै खोलौँ खोलौँ जस्तो भयो, तातो आगो भयो कि ज्याकेट फुकालेर भुइँमा राखेर आगोमा ताप्नु जस्तो लागिरहेको।
उहाँले हेलमेटै खोल्नु भयो।
पहिलो जिन्दगीमा थाहा पाइयो है ल, आज देखेको मैले त।
हजुर जिन्दगीको पहिलोचोटि,
जिन्दगीमा पहिलोचोटि आगो यसरी जमिनमा र आगो बलेको चाहिँ आजै देखेको ल।
फर्स्ट टाइमै हो क्या आज?
त्यही पनि 35 वर्षदेखि होइन,
काठबाट अब जस्तै ग्यासबाट आगो बलेको देखियो, तर यसरी जमिनबाट यसरी आगो बलेको चाहिँ पहिलोचोटि जिन्दगीमा जे होस्
जिन्दगीमै।
कति वर्षमा देख्न पाएँ भन्नु न।
नौलो कुरा भयो।
भन्नु त पहिले भन्थ्यो लुबुमा यो छ भनेर देखेँ सुनिरहेको, तर मैले चाहिँ खुद यहाँ आएर चाहिँ मैले देखेको थिइनँ क्या।
आइपुगेको थिएन हौ।
हिँड्न त्यो बाटो कति हिँडेको, तर म याद गरिनँ क्या यो यहीँ छ भनेर चाहिँ। ओ जय मसी दाई होला, व्यापार गरिदिनु होला।
आइदिनु भयो, खाइदिनु भयो, धन्यवाद भन्नु न, दुःख पाउनु हो।
मकै खानुभयो, चिया खानुभयो, धेरै धन्यवाद है। फेरि पनि आउँदै गर्नुहोस्।
पानी छिटो छिटो आउनु भन्नु न।
पानी खानुभयो?
जाडो बढ्दैछ, आगो ताप्न आउनुहोस्।
पानीको त पैसा लिनुभयो नि, जोड्नु भएन?
हजुर।
ए ल,
अनि तपाईँको चाहिँ काम जहिले यहीँ मकै खोल्ने यसमै,
मेरो काम यही नै हो।
अनि तपाईँको त राम्रो कमाइ हुने रहेछ त,
अब आउने जतिले खाए त धेरै नै कमाइ हुन्छ।
काठ पनि किन्नु परेन यसो।
यसरी नै आगो मात्रै ताप्न आउनु भने के कमाइ होला?
आगो मात्रै तापेर त के कमाइ होला र खै।
अनि तपाईँको फ्याक्ट्रीमा कतिजना काम गर्ने क्या एउटा अलिकति सेयर गर्ने पाएँ।
आमा हजुरको पानी तातिसक्यो होला नि? ए उमालेर घर लानु हुने? ए
मैले।
त्यसको नि समय आउँछ, फुर्सद हुनु पर्यो।
हामी नै आउँछौँ भन्नु।
अनि फेरि यो केबाट उत्पन्न भएको, यो ग्यासबाट बलेको आगो अनि मकै खाएर सबै मरिगयो भने के हुन्छ होला बहिनी?
ए मऱ्यो, कति वर्ष मरेको छैन 5 वर्ष अगाडि।
4-5 वर्षसम्म खै मकै खाएर मऱ्यो भने कम्प्लेन आएको छैन अहिलेसम्म।
मासु पोलेर खानेहरू पनि छन् नि त होइन?
अब हामी नै, मैले नै अब आफै व्यापारी आफै पोलेर खान्छु, खै म मरेको छुइनँ।
खानु मन लागिहाल्छ होइन?
तपाईँ नै मर्नु भने त हामी कसरी मकै खाने हो त नि? ल तपाईँहरू पनि मकै खाएर जानुहुन्छ होला ए?
हजुर हजुर।
हजुर हजुर दिदी, आज जस अब यो
खाएरै जानु पऱ्यो भन्नु
जमिनबाट आएको भयो।
जमिनबाट बलेको आगोबाट पोलेको मकै खाएर जानेछु।
पहिलोचोटि
अब बाँच्यो भने पनि त्यो खुसी लाग्यो, मरियो भने सक्यो नि।
सक्यो है।
नडराइ खानुहोस्, केही हुँदैन है। न।
धेरै राम्रो हुन्थ्यो त, तर अलिक अब यहाँ लगानी लाएर फेरि अलिक त्यति आम्दानी नहोला भन्ने होला नि त। आइस्रोत आम्दानी पनि हुनु पऱ्यो नि, लगानी लाए अनुसार सरकारलाई पनि फाइदा हुनु पऱ्यो नि त। चाँडा ग्यास मात्रै भएर फेरि नहोला पुरै कि अब यो सस्रै भएर बस्ती नै उठाएर गर्दा त अब होइन हुन्थ्यो।
लिएर यसो
अब दुई चार।
हजुर, अब यो धेरै त्यति धेरै पुग्दैन रे ग्यास, नर्मल खालकै छ अरे, त्यही भएर अनि भर्न नमिलेर नि त्यतिकै छाडिदिएको अरे।
भइरहेको छ यहाँनिर।
आगो भन्दा पनि ग्यास भन्दा पनि बल्यो छुट्टै तरिकाबाट बलेको आगोबाट पोलेको मकै खान आउनु होला। यहाँ यसमा पनि भिजिट गरेर जानु होला। सबै हाम्रो के अरे देशवासी अनि हाम्रो सबैजनालाई सबैजनाको आँखामा पुगोस्, सबैजनाको मनमा पुगोस्, यहाँनिर चाँडै विकास होस्। त्यही, धन्यवाद।